भने दिपेन्द्रलाई अत्यन्तै क्रूर भन्थे। एउटाले त केसम्म भन्थे भने तपाईँले चाहिँ दन्ते कथामा हुने चाहिँ त्यो क्रूरभन्दा अति क्रूर राक्षस, नरपिशाच, ड्राकुला टाइपको चाहिँ राक्षस, नरपिशाच टाइपको राक्षस जुन छ त्यो राक्षसको क्रूरताभन्दा पनि चर्को क्रूरताको पराकाष्ठाको क्रूरता भएको व्यक्ति भनेर उनीहरू सबैले त्यही बिहाबारीकै विषयलाई लिएर उनले रोजेको केटी बिहा गर्न पाउनुपर्ने भन्ने उनको दाबी र उनको आमाले चाहिँ त्यस्तो चाहिँ हुँदैन, दरबारको चाहिँ म चाहिँ अब दरबारको पनि आफ्नो चाहिँ ऊ हुन्छ, त एउटा चाहिँ म चाहिँ व्यक्ति मात्रै नभएर त एउटा चाहिँ म चाहिँ एउटा हाम्रो चाहिँ पुरै एउटा संस्थाको होल संस्थाको प्रतिनिधित्व गर्ने मान्छे भएको हुनाले त्यस्तो चाहिँ जथाभावी व्यक्तिगत निर्णय चाहिँ लिन पाउँदैन तैँले भन्ने किसिमले दबाब दिएपछि ऊ चाहिँ बिच्किएको भन्ने कुरा पनि आयो। र अब दरबारभित्रको बाटै आएको कुरालाई हामीले मानौँ, सबैको एउटै भोइस भएपछि मानौँ। तर एउटा प्रश्न चाहिँ के खडा हुन्छ भने दिपेन्द्रलाई चाहिँ कसले मार्यो त? हो, त्यो एउटा चाहिँ प्रश्न चाहिँ अनुत्तरित छ। अनि पब्लिकमा चाहिँ के भयो त भने यो पारस भन्ने मान्छे त यस्तो रहेछ, गुन्डाको नि सरदार डन, एउटा गुन्डा चाहिँ एउटा छटाएको गुन्डा, एकदम खराब भन्दा नि खराब, महा खराब गुन्डा, भयङ्कर गुन्डाको चाहिँ छवि बन्यो। हेर्नुहोस्,
त्यसो भए पहिलो गोली दिपेन्द्रले नै चलाएका थिए आफ्नो बुवामाथि।
त्यो जुन हत्याकाण्ड मच्यो त्यो दिपेन्द्रकै हातबाट भएको भन्ने नै सबैको चाहिँ त्यही छ, सबैको त्यही छ। तर यहाँ प्रश्न चिन्ह मैले अघि राखिहालेँ, उनलाई कसले हत्या गर्यो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह अनुत्तरित छ।
आज हामी कुराकानी गर्दैछौँ राजदरबार हत्याकाण्डको रहस्य सन्दर्भमा, किनभने 2058 साल जेठ 19 गते जुन राजदरबार हत्याकाण्ड भयो त्यसको न कुनै अनुसन्धान भएको छ, न त्यो कुनै रहस्यको पर्दाफास भएको छ। आज हामी तिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जुन एउटा कालो रात्रिको रूपमा लिइन्छ। कसरी घटना घट्यो, त्यसको अन्तर्य के छ, बताइदिनुहोस् हामीलाई।
अब यसमा के छ भन्नलाई भनेदेखि जुन कुराहरू आएका छन्, अब त्यहाँ दरबारमा भित्रै काम गरेका, अब चाहिँ भनौँ न अब त्यहाँको चाहिँ प्रमुख सैनिक सचिव भएर काम गर्नुभएको रविन्द्र प्रताप शाहदेखि लिएर विभिन्न त्यहाँ भित्र दरबारको चाहिँ मुख्य ठाउँमा रहेर कि पोस्टमा रहेर काम गर्नुभएका पदाधिकारीहरूले संस्मरणहरू लेख्नु भएको छ। र त्यो एउटा कुरा हो हामीले चाहिँ पाउने जानकारीको कुरा। र मैले चाहिँ पर्सनल्ली अरू थप जानकारी चाहिँ कसरी लिएँ भनेदेखि 2063 पछि दरबारका कर्मचारीहरूलाई यता सिंहदरबारमा ल्याइयो। अब दरबारमा कर्मचारीहरू चाहिँ चाहिँदैन भनेर ती सबै भएभरका कर्मचारी सोरेर यतातिर ल्याइयो। यतातिर ल्याइसकेपछि तिनीहरूलाई पोस्टिङ गर्ने, तिनीहरूलाई चाहिँ अब पदस्थापन गर्ने, व्यवस्थापन गर्ने कुराहरूमा केही समय अलमल भएपछि अनि त्यो टाइम बिङको लागि तिनीहरूलाई हाजिर गराएर राखिएको थियो सामान्य प्रशासन मन्त्रालयमा। र त्यो मलाई चाहिँ के चासो भयो भने मैले दरबारका मान्छेसँग बसेर भलाकुसारी गरेको थिइनँ, बसउठ गरेको थिइनँ, देखभेटै गरेको थिइनँ त्योभन्दा अगाडि। त्यसले गर्दाखेरि मलाई दरबारका मान्छे, त्यसमा पनि अझ विशेष गरेर भित्र खोपीमै काम गर्ने, खोपीमै दरबारको पनि भित्र खोपीमै काम गर्ने मान्छेसँग यसो भेट्न पाए हुन्थ्यो भन्ने रहर जागेर अनि त्यसपछि दिनको एकजनाको दरले अनि भेट्ने प्रोग्राम चाँजो पाँचो मिलाइयो। हामी दुई तिनजना अरू साथीहरू समेत भएर अनि उहाँहरूसँग बस्थ्यौँ दिनको एकजनाको दरले। यसरी अब एक दिन, दुई दिन, तिन दिन, तिन दिनसम्म त्यसरी चाहिँ बसिसकेपछि त्यसपछि चाहिँ अब यही कुरा करिब करिब सबैको उस्तै रहेछ, एउटै रहेछ भन्ने कुरा देखियो। र हामीले अहिलेसम्म चाहिँ भनौँ न पाएका इन्फर्मेसनहरू जति आएका छन् दरबारका चाहिँ दरबारिया मान्छेहरू, अब त्यही श्रुतिकै श्रीमान भनौँ, श्रुतिकै श्रीमानका चाहिँ अन्तर्वार्ताहरू पनि आए त्यो बेला लगातार आए। उहाँका संस्मरणहरू भनौँ न पुस्तकको रूपमा नआए पनि उहाँको चाहिँ मतलब धेरैले चाहिँ इन्टरभ्यू लिएका रेकर्ड गरेका कुराहरू पनि हामीले आयो हेऱ्यौँ। अब त्यसपछि तपाईँका अब अरू दरबारसँग नजिक भएका मान्छेहरू जुन कि पोस्टका मान्छेहरूले संस्मरण लेखेका पुस्तकहरू नै बाहिर आए। र त्यसपछि तपाईँको चाहिँ नि अब मैले पर्सनल्ली आफ्नै प्रयासबाट भेटेका दरबारका भित्री खोपीमा काम गर्नेहरूसँग पनि भेट्दाखेरि कुरा चाहिँ सबैको एउटै छ। हेर्नुहोस्, एउटै के छ भन्नलाई भने त्यो हत्या चाहिँ दिपेन्द्रबाटै भएको भन्ने नै छ। र सबैको भएपछि अब पहिले त हामीलाई चाहिँ के थियो भने अनेक किसिमका कुराहरू जुन अब अहिले कमन पिपुलमा एउटा अफवाह के छ भने त्यो होइन, त्यो चाहिँ म चाहिँ अब त्यो भनेको मात्रै दिपेन्द्रको नाम मात्रै लिएको हो, तर वास्तवमा चाहिँ दिपेन्द्रले होइन, यहाँ चाहिँ म चाहिँ अब उसले होला, ज्ञानेन्द्रले होला, अब ज्ञानेन्द्र पारस मिलेर गराएका होलान्, अनि त्यो सबै नत्र भनेदेखि उनीहरूको खलकलाई केही नहुने, अनि यो सबै साजिस नभएदेखि अब चाहिँ उनीहरू चोखै बच्ने, अनि यस्तो पनि काहीँ हुन्छ, यो ठुलो षड्यन्त्र छ भन्ने किसिमका कुराहरू जुन बाहिर आइरहेका छन्।
दिपेन्द्रको असन्तुष्टि के थियो, कहाँनिर असन्तुष्टि थियो?
अब दिपेन्द्रको बारेमा पनि मैले चाहिँ सोधेँ। हेर्नुहोस्, तपाईँको के छ भन्नलाई भने ती जो चाहिँ दरबारका भित्र खोपीमै काम गर्ने भनिएका ती व्यक्तिहरूसँग जुन बसेँ मैले बस्दाखेरिमा मैले उनीहरूसँग सोधेँ, दिपेन्द्रकै बारेमा सोद्धाखेरिमा दुई तिनवटा कुराहरू भने, त्यो बाहिर त्यति आएको छैन। के एउटा कुरा चाहिँ के छ भने दिपेन्द्रलाई अत्यन्तै क्रूर भन्थे। एउटाले त केसम्म भन्थे भने तपाईँले चाहिँ दन्ते कथामा हुने चाहिँ त्यो क्रूरभन्दा अति क्रूर राक्षस, नरपिशाच, ड्राकुला टाइपको चाहिँ राक्षस, नरपिशाच टाइपको राक्षस जुन छ, त्यो राक्षसको क्रूरताभन्दा पनि चर्को क्रूरताको पराकाष्ठाको क्रूरता भएको व्यक्ति भनेर उनीहरू सबैले बताउँथे। तिनटैले त्यही बताए सबैले। अब एउटा चाहिँ त्यो चाहिँ एउटा कुरा। अर्को चाहिँ के छ भन्नलाई भने उनको ड्रग एडिक्सनको कुरा त्यहाँबाट चाहिँ बल्ल बल्ल चाहिँ त्यसलाई उम्काएको, तर उम्काए पनि पुरै उम्किन नसकेको अवस्थाको कुराहरू पनि आएकै छन्, त्यो पनि छ। त्योभन्दा पनि के छ भन्नलाई भने उनको चाहिँ त्यो व्यावहारिकै विषयलाई लिएर जुन भनिएको छ, बाहिर आएको छ र उनीहरूका चाहिँ दरबार नजिकका मान्छेहरूले जुन भन्दै आएका छन् त्यही व्यावहारिकै विषयलाई लिएर उनले रोजेको केटी बिहा गर्न पाउनुपर्ने भन्ने उनको दाबी र उनको आमाले चाहिँ त्यस्तो चाहिँ हुँदैन, दरबारको चाहिँ म चाहिँ अब दरबारको पनि आफ्नो चाहिँ ऊ हुन्छ, त एउटा चाहिँ म चाहिँ व्यक्ति मात्रै नभएर त एउटा चाहिँ म चाहिँ एउटा हाम्रो चाहिँ पुरै एउटा संस्थाको होल संस्थाको प्रतिनिधित्व गर्ने मान्छे भएको हुनाले त्यस्तो चाहिँ जथाभावी व्यक्तिगत निर्णय चाहिँ लिन पाउँदैन तैँले भन्ने किसिमले दबाब दिएपछि ऊ चाहिँ बिच्किएको भन्ने कुरा पनि आयो। र अनि त्यसपछि हुँदा हुँदा अब उसले चाहिँ जबरजस्ती म जसरी नै गर्छु तपाईँहरूले कसरी गर्नुहुन्छ भनेर उसले अलि जबरजस्तीको कुरा गरेपछि उनको आमा पनि अलिकति जबरजस्ती, त्यस्तै जबरजस्ती होइन भनेदेखि तँलाई चाहिँ म चाहिँ अब युवराजबाट चाहिँ पदच्युत गरेर उसलाई निराजनलाई चाहिँ म चाहिँ हामी दिन सक्छौँ भन्ने किसिमका शब्द आएपछि ऊ झन् आगो भएको, बिच्किने मात्र होइन आगो भएर त्यसपछि उता एक किसिमले पहिलेदेखि नै अलिकति क्रूर खालको मान्छे, त्यहाँमाथि ड्रग एडिक्सन पनि पहिलेदेखि नै अलिअलि भएको, त्यसलाई त्यसबाट उम्काउने चेष्टा होइन पुनर्स्थापन हुँदै आएको। तर यी सबै कुराले गर्दाखेरिमा उसलाई चाहिँ म चाहिँ त्यो बेलामा सायद ड्रग पनि लियो होला, अब केही चाहिँ म चाहिँ अब ड्रिङ्क पनि गर्यो होला र उसको चाहिँ त्यो सबै आक्रोश पनि एकैचोटि आएर ऊ चाहिँ त्यहाँ त्यसरी चाहिँ म चाहिँ अब त्यो हत्यामै उत्रियो भन्ने कुराहरू त्यो हुन त ऊ मान्छे हिंस्रकै खालको हो, क्रूर भन्थे होइन। तर यहाँ प्रश्न चाहिँ के खडा भएको छ भने ठिक छ त्यो भएको कुरामा हामी अब सहमत होला, सबैले भनेपछि मानौँ होइन। अब किनभने दरबारका चाहिँ अब त्यहाँ मुख्य पदाधिकारीहरू कि पोस्टमा रहेकाहरूका संस्मरणहरू आइरहेछन्, त्यहीँ आइरहेछ। दरबारभित्रकै कर्मचारीहरू जो अहिले चाहिँ मतलब त्यो कर्मचारीहरू जो दरबारबाट बाहिरिसके, कमन पिपुल भइसके, सर्वसाधारण नागरिक भइसके, तिनीहरूले पनि त्यही कुरा भनिरहेछन् भनेदेखि अब दरबारभित्रको बाटै आएको कुरालाई हामीले मानौँ, सबैको एउटै भोइस भएपछि मानौँ। तर एउटा प्रश्न चाहिँ के खडा हुन्छ भने दिपेन्द्रलाई चाहिँ कसले मार्यो त? हो, त्यो एउटा चाहिँ प्रश्न चाहिँ अनुत्तरित छ। र एउटा कुरा चाहिँ अर्को पनि अनुत्तरित के छ भनेदेखि तपाईँको हेर्नुहोस् के छ भनेदेखि कुनै पनि चाहिँ हत्या हिंसा अथवा यस्तो अपराध भयो भने हत्या भएको यस्तो ठाउँमा तपाईँको चाहिँ अपराध हो नि त, त्यो त जेसुकै भए पनि अपराध हो। त्यो अपराध अनुसन्धानको एउटा प्रक्रिया हुन्छ, त्यसको आफ्नै प्रोसेस हुन्छ, आफ्नै लाइन हुन्छ, आफ्नै बाटो हुन्छ। त्यसका चाहिँ अपराध अनुसन्धानका विज्ञहरू हुन्छन्, अपराध अनुसन्धान गर्नको लागि चाहिँ ल्याब टेस्टहरू हुन्छ, भिसेरा जाँच हुन्छ, अब चाहिँ त्यसका चाहिँ विभिन्न ल्याब टेस्टहरू हुन्छ, त्यसका चाहिँ औँठा छापदेखि लिएर विभिन्न टेक्नोलोजी चाहिँ प्रयोग गरिन्छ, त्यो औँठा छापदेखि लिएर त्यसको हरेक कुराहरूको चाहिँ सूक्ष्मभन्दा सूक्ष्म अपराध अनुसन्धानको नजरबाट चाहिँ अनुसन्धान हुनुपर्ने हो नि। हो, यो चाहिँ के गरे भन्ने कुरा चाहिँ यो प्रश्न जनताले सोध्नुपर्छ। के चाहिँ म चाहिँ यो सभामुखलाई चाहिँ लगाइदिएपछि ठुलो मान्छेले प्रतिवेदन दिएपछि सिद्धियो भन्ने, ठुलो मान्छेले सभामुखले दिएको प्रतिवेदन भन्ने, अनि प्रधान न्यायाधीशले नै हस्ताक्षर गरेको भनेर भन्ने, अब अनि ठुल्ठुला मान्छेले सही गरे हुनाले भनेर मान्ने, त्यस्तो कुरा चाहिँ हुँदैन। जस्तो एउटा कुरा के छ भन्नलाई भने ठुलो मान्छेले हुने भएदेखि तपाईँको चाहिँ म चाहिँ ठुल्ठुला मान्छे पहिले पहिले त अब राजा महाराजालाई ठुला मान्छे भन्थे नि त पहिले पहिले त पञ्चायतकालसम्म पनि यही देशमा। तर चाहिँ के छ भने ठुला मान्छे भए पनि, जतिसुकै ठुला मान्छे भए पनि जब अनुष्ठान गर्नु पर्यो, पूजा अनुष्ठान केही गर्नु पर्यो भने, अब चाहिँ होम गर्नु पर्यो, अब चाहिँ पूजा अनुष्ठान केही गर्नु पर्यो भनेदेखि त गुरु पुरोहितै चाहिँदो रहेछ नि त, गुरु पुरोहितै चाहिँदो रहेछ। र गुरु पुरोहित नै आएर त्यसको चाहिँ म चाहिँ अब रेखी हाल्नेदेखि लिएर त्यसको चाहिँ यज्ञहरू बसाल्नेदेखि लिएर होमका चाहिँ म चाहिँ त्यहाँनिर होम गर्ने ठाउँ बनाउनेदेखि लिएर होमको चाहिँ म चाहिँ त्यो चरु होम चरुहरू बनाउनेदेखि लिएर त्यसको चाहिँ होमको लागि चाहिने चाहिँ म चाहिँ त्यो समिधाहरू, अब ती सबै कुराहरू चाहिँ म चाहिँ जुटाउनु पर्दो रहेछ। र त्यही प्रोसेसबाट गएपछि मात्रै अनुष्ठान गरेको, अनुष्ठान विधि विधानपूर्वक एउटा लाइनबाट गरेको देखिन्छ भने जस्तै।
त्योभन्दा पहिले म फेरि दरबारभित्रै प्रवेश गर्न चाहे। दिपेन्द्र र पारसको सम्बन्ध कस्तो थियो? किनभने एउटा ड्रगिस्ट भनेर पारसलाई चिनिन्छ भने, तर तपाईँको कुराबाट के आयो भने दिपेन्द्र ड्रगिस्ट थिए। तर हो, दिपेन्द्र ड्रगिस्ट थिए, त्यो लागु पदार्थ दुर्व्यसनमा फसेका थिए हो।
दिपेन्द्र
तर बाहिर त पारसको एक किसिमको नकारात्मक समाचार देखिन्छ नि त, र त्यो स्पष्ट पनि भइसकेको देखिन्छ नि त।
बाहिर पारसको देखि पारसको चाहिँ कुरा बाहिर चाहिँ बढी चाहिँ किन आयो भने पब्लिकमै गएर चाहिँ पब्लिकमै भिडे चाहिँ धेरैचोटि भिडे पब्लिकमै।
दुवैजनाको सम्बन्ध कस्तो थियो?
अब चाहिँ मतलब अब कहाँ कहाँ डान्स बारतिर जहाँ जहाँ चाहिँ पब्लिकहरूको चाहिँ उपस्थित हुन्छ डान्स बारहरूमा। अब राति होइन, राति अब डान्स बार भनेपछि त्यही त 8 बजेपछि 8 बजेपछि अब के अरे हिउँ समरमा 8 बजेपछि हिउँदमा चाहिँ त अझ 7 बजेदेखि भनौँ न चाहिँ म चाहिँ त्यहाँनिर डान्स बारहरूको चाहिँ म चाहिँ अब सुरु हुन्छ। डान्स बारहरूमा सुरु हुन्छ, त्यस्तै मान्छेहरू जम्मा हुन्छन् त्यहाँ डान्स बारहरूमा, डान्स रेस्टुरेन्टहरूमा। अब त्यस्तो ठाउँमा डान्स रेस्टुरेन्ट, त्यो पनि नामी नामी डान्स रेस्टुरेन्टहरूमा काठमाडौँका अब चाहिँ A1 dance रेस्टुरेन्टहरूमा जाने, रेगुलर जाने, जानुपर्ने, त्यस्तोमा जानुपर्ने चाहिँ पारस। र त्यहाँ गएर पब्लिकसँग चाहिँ भिडिहाल्ने, त्यहाँ हङ्गामा गरिहाल्ने, हानमुग्री चलाइहाल्ने, अब त्यस्ता घटनाहरू धेरै भएपछि अनि पब्लिकमा चाहिँ के भयो त भने यो पारस भन्ने मान्छे त यस्तो रहेछ, गुन्डाको नि सरदार डन, एउटा गुन्डा चाहिँ एउटा छटाएको गुन्डा, एकदम खराब भन्दा नि खराब, महा खराब गुन्डा, भयङ्कर गुन्डाको चाहिँ नि छवि बन्यो। हेर्नुहोस्, त्यो पब्लिक इमेज त्यस्तो बन्दै गएको हो पारसको। र तर ऊ चाहिँ के छ भने ड्रिङ्क पारसको बारेमा पनि हामीले सोध्यौँ, पारसको चाहिँ कुरा के भन्थ्यो भने ड्रिङ्क गर्ने हो मान्छे, त्यो ड्रिङ्क होइन, ड्रिङ्क गर्छ, ड्रिङ्क गरिसकेपछि त्यो चाहिँ राक्षस जस्तो बन्ने, त्यो आफ्नो चाहिँ काबु बाहिर पुग्ने, नियन्त्रण बाहिर पुग्ने, त्यस्तो चाहिँ ड्रिङ्क गर्न साथ त्यस्तो हुने चाहिँ उसको चाहिँ स्वभाव देखियो। तर ड्रिङ्क नगरेको चाहिँ पारस फेरि अर्कै छ भन्ने कुरा पनि सुन्ने हेर्नुहोस् हामीले अहिले पनि त्यही होला होइन। हामीले चाहिँ मतलब के छ भने त्यो दरबारका मान्छेहरूसँग चाहिँ उनीहरूले भनेअनुसार थियो। हुन त पछि ड्रग एडिक्सनमा पनि देखियो, जुन ब्याङ्ककमा त त्यो पनि देखियो, अलिकति चाहिँ ड्रग एडिक्सनमा पनि देखियो त्यो पछि आएर। तर पहिले चाहिँ ऊ चाहिँ ड्रग एडिक्सनभन्दा पनि ड्रिङ्क एउटा ड्रङ्करकै रूपमा र ड्रिङ्क गरेपछि बौलाउने भन्ने किसिमको सम्म पनि आयो होइन, त्यो कुरा आयो। तर दिपेन्द्र र उसको सम्बन्ध त सुमधुरै देखियो, राम्रै देखियो, त्यसमा काहीँ किसिमको खटपट छैन दिपेन्द्र र पारसको बिचमा। तर चाहिँ दिपेन्द्र चाहिँ के छ भन्नलाई भने उसलाई त ड्रग एडिक्सन भएको र त्यसबाट चाहिँ कसरी उन्मुक्ति दिलाउने भनेर पुनर्स्थापन चाहिँ को लागि प्रयास गरेर उन्मुक्ति दिलाउँदै लगेको कुराहरू
बाहिर के पनि सुनिन्छ भने दिपेन्द्रलाई राजा बन्ने धेरै ठुलो चाहना थियो, त्यसको कारणले पनि यो दरबार हत्याकाण्ड भयो, यो घटना हुन पुग्यो भन्ने पनि सुनिन्छ। तपाईँले के बुझ्नु भएको छ?
होइन। मैले बुझेअनुसार चाहिँ के छ भने दिपेन्द्रको अब राजा बन्ने चाहनाको त अब तीव्र राजा बन्ने कुरामा त कुरै भएन त्यो त होइन। किनभने ऊ त्यहाँनिर चाहिँ म चाहिँ जुन उसले अब मलाई त्यो केटी चाहिँ म चाहिँ जसरी ल्याउँछ तपाईँहरूले कसरी रोक्नु हुँदो रहेछ भनेर आमासँग चाहिँ म चाहिँ निकै चाहिँ म चाहिँ अब ऊ टक अफ वारमै पुगिसकेपछि आमा पनि जिद्दी गर्ने, आमा पनि कसिएर चाहिँ अडान लिने र त्यसपछि उसले चाहिँ म चाहिँ के छ भने उसले चाहिँ जुन कुराहरू भनिन् त्यसपछि ऊ नराम्रोसँग भड्किनुको अर्थ के छ भने उसको चाहिँ त्यहाँ मर्ममै प्रहार भएको देखियो। उसले चाहिँ नि त्यस्तै तैँले त्यस्तो चाहिँ मनपरी गर्छस् भनेदेखि त्यसले गर्छस् भने हाम्रो चाहिँ एउटा संस्थागत निर्णयभन्दा बाहिर जान्छस् भने हामीले पनि जानेको छ तँलाई युवराजबाट पदवीबाट चाहिँ हटाएर निराजनलाई चाहिँ युवराज बनाउन सक्छौँ हामी भनेर उसले भनेपछि नै यो घटना भएको भन्ने कुरा पनि आएको हुनाले ऊ त सत्ताको चाहिँ कतिसम्म चाहिँ ऊ रहेछ भन्ने कुरा त सत्ताको क्रेजीमा रहेछ भन्ने कुरा त त्यसले पनि देखाउँछ, त्यो त छ।
त्यसो भए पहिलो गोली दिपेन्द्रले नै चलाएका थिए आफ्नो बुवामाथि।
त्यो जुन हत्याकाण्ड मच्यो त्यो दिपेन्द्रकै हातबाट भएको भन्ने नै सबैको चाहिँ त्यही छ, सबैको त्यही छ। तर यहाँ प्रश्न चिन्ह मैले अघि राखिहालेँ, उनलाई कसले हत्या गर्यो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह अनुत्तरित छ।